भनेनलाई बोलाउँदा म पहिला जानु पाए भारी नबोक्ने।
भन्छ। सबै सबैमा हुवा नमस्कार। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी हाम्रो घरदेखि बाटोमुनि, मेरो घरदेखि बाटोमुनि सम्पूर्ण ननाताहरू छिमेकीहरू सहयोग लिएर पर्मको रूपमा उहाँहरूलाई पनि सघाउनुपर्छ। आज खटिरहेको छौँ। हिजो चाहिँ आइतबारको दिन श्रमदानमा खट्यौँ। आज चाहिँ हामी हाम्रो मेरो आफ्नो बारीमा घुरेनमा भनौँ खटिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सम्पूर्ण तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। गाउँघरको स्थिति यस्तो छ, मौसम यस्तो छ, धुमिएको छ, तर पनि पानी परिरहेको छैन। मकै गोड्नलाई चाहिँ सहज भयो। अस्ति यो मिलितिर लाएर मकै छरिएको थियो, झार अत्यन्त आइरहेको थियो, तर पनि हरगोरु परम्परागत रूपमा मागेर डाँडे लगाएपछि केही झारको चाहिँ न्यूनीकरण भएको छ। आज चाहिँ गोडिरहेका छौँ। हाम्रो ननाताहरू बुढापाकाहरू मभन्दा अग्रजहरू हुनुहुन्छ, एक दुईजना मात्रै मभन्दा कान्छो हुनुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10, 10जना। अब म पनि समेत हुनेछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला है, लाइक कमेन्ट गर्नुहोला। के कस्तो हुनुहुन्छ?
लगाइराखे माया काम दिन्छ एक दिन।
जुनीभर।
काम दिन्छ छैन?
एक दिन जुनीभर
जुनीभर काम दिन्छ ल। माया चाहिँ लाउनु सक्नु पर्यो।
जुनीभर काम दिन्छ।
यही कुरो उदाहरण ल्याउ न। अहिले हामी काम गर्छौँ, यो नराम्रो काम नगर्नु, खानुलाई गरेको फलोस् फुलोस् भन्ने खालकै सोच लिएर काम गर्नुपर्छ।
कर्म नखानु।
किरा?
आत्मनिर्भर हो। अहिलेका जति पनि दमाई कामले गर्ने काम छोडिसकेको छ। यसले गर्दाखेरि राईहरू सिलाउने काम गरिरहेछ, फलामको काम पनि अर्जाप्ने काम गरिरहेछ, उहाँले काम गरिरहेछ। तर बाबे सन्तरीहरूलाई अब सुसिएकोसम्म छोएन सिलाएन भनेर गर्नु छोडेको छ। त्यो पेसागत हेपासी दृष्टि होइन के त्यो? अवश्य पनि स्वावलम्बी हुनु, कमाउनु ठुलो कुरा हो।
अहिले त दमैले दमाई नै भयो।
होइन, इमो झुमा त
5 वर्ष।
अहिले खाना पुग्ने मकै छाता यहाँ छैन।
आमो।
छातामै खुरु खुरु।
आमो।
हाका पो सार्नु टोल्टीमा पनि लाग्यो। होइन, त्यो ठाडा गए मात्रै न।
माइजूले खोजेतिर भनेको नबुझे।
गफ मात्रै निये नइसेको।
के भनेको आमा?
साह्रै।
खाना स्याहार मात्रै न।
दाजु हो वा।
एकैछिनको लागि ताबानाको ये चा टिस्नो टाइको
आहा, त्यो खाना पोख्ने आबुवालाई साह्रै मिप्रो हौ।
नेटामा पर्ने छ, सिस्नो भुइँलो पुग्ने
आमा बल्ने काम छैन।
कयौँ बढीमा न नेटा बनाउनु पर्छ।
अब के के हुन्छ हुन्छ क्या गइसकेपछि
एकछिन भनेर गएको मिना
पोख्ने छ यी सुसन्नेमा सुरुदुङ भए जस्तो त्यही बाल
यही भन्नु
त्यो नाना थियो कहाँ आबुवा बस्ने भइन
हरर लिनु आएर पनि हिँडिहाल्यो।
वामा
चौवामा गेरेको चौवामा काला सेटु
वडा सुघाम्पा सिमियाको छैटौँ। तर अरू देश हाँक्नु सकेन, अरू राष्ट्र ठाउँ हाँक्नु सकेन, यो बोलम्ता मात्रै हाँकिदियो। हाँक्ने मान्छेले न जाठेलाई हाँक्नुपर्छ, लफाङलाई हाँक्नुपर्छ, टालिसा हाँक्नुपर्छ, बासमती हाँक्दै हाँक्दै गएको चाहिँ त्यो राम्रो हो। त्यो गाउँडा मात्रै त्यो एक शासन हो, पाँचजना हो।
ऊ सफराना घोप्टे छै।
घोप्टे
आफूले बानेस्लो ल है, हामी मकै गोदिरहेको छौँ है। भिडियो अगाडिबाट जानेछ, मेन फोकस गर्दैछु। यो यसपालि मकैको बिरुवा चाहिँ राम्रो छ, तर यसपछि आर्मी वर्म फौजी केराले सङ्क्रमण हुने हुनाले यो मकै गोड्ने सकिएपछि लगत्तै विषादी छिट्नुपर्ने हुन्छ। यो पौडाबाट उपलब्ध हुन्छ वा आफै प्राइभेट किन्नुपर्ने हुन्छ। यो पनि भिडियोमा ल्याउनेछु।
माधव सरी घाँस बस्ला मिएको खर्रे कट्टु खासिमेको त्यो चाहिँ किनभने के च्यातेङ्गा लिएन ओस्तो बोलाइहाल्छ, च्यातेङ्गा लिइकन अगाडि बोलाइहाल्छ।
लाटो मान्छे पनि बाटो हुन्छ यो माचाङको केटनामा आउँदाखेरि।
खर्रे कट्टु खर्रे हेर्दा न घाँस बस्ला मिएको त खुर्की छाड्यो। अहो त्यो मिमा त क्या ओबामी खाएको जस्तो त्यही च्यात्तै एउटा जुत्ता लगायो अनि भने होइन आएन भने चिसी केही पो भयो, कता लाग्न आँट्यो।
हाम्रो रोचक गफ भइरहेछ, वास्तविक कुरो।
हाँस उठ्यो मलाई, त्यो चाहिँ हाँस उठ्याएको छ।
100 करोड बाजेको कुरालाई है।
इग्ले वासिया बासिया छैन डिमाई माई सेना माउई खालि वासिया सेजेको बाली होइन इगम्बामा इजेको जस्तो इग्ले मिम्सी आइसेन मोबाइल पखाएन ठाउँको जिल्ला भर्खरको जिल्ला खालि डेङ्गा सेको मेलुस्यो।
सिरिया
आसो केही गर्छ, एउटा मोबाइल मात्रै खाएन, पहिलो खाने भयो गोडा टोटो र ठिक्याको।
ओ छ मेरो गाउँमा ओम्मा जग्गा जाजी ठाउँ रहेछ।
ठाउँ जाति
जाति पनि टाटा यहाँ बिका बेटा पनि
अनि कहिलेकाहीँ काम गर्न जान्छु साइला नि,
होइन, ठिकै पनि चलाख्न चलाखै हो नि त।
बानी जा
आजकल मोबाइल पखाँदा त
कस्तो कस्तो
ज्यान बानी
चलाउनु परेको भए गायब हुन्थ्यो कि पछि फर्काउनु
मिराची कति गाची हला बिमाको कति वाङ्गा त भयो त है।
अनि
कम्ती गाह्रो परेको त्यो निकाल्नुलाई
बाबा।
खुरु खुरु भेगु न जा मिप्ली मिप्ली बानी गेम ना दोस्रो डुरे ना हङ्गो न बाबा जिम्की
गीत अनुसार पुर्याउनु पर्ने।
अनि साइला नि
गाठा
कालेबुङमा के हामी गाउँ जान्छौँ नि,
काभ्रामा मेला सोना खाना साँच्ची
हजुर।
अनि अलि राम्रो राम्रो लुगा बोकेको लुगा लाएर, लामोले बोक्नु हुँदैन, अलि राम्रो लुगा लाएर हिँड्यो भने फिट्टिकै कसैले बोला जस्तो यो कहाँको यो।
खोइ पुछाएको खोइ पुछाएको ठुलो नेता हुनु आँट्यो क्या हो यो गाउँको मान्छेहरू।
मिठो गफ गर्दै हामी जोस जागरका साथ खनिरहेका छौँ।
अनि नराम्रो लुगा क्या, थोत्रे लुगा लगायो, लामोले कता बोकेपछि अनि तपाईँ आज के छ काम सोध्नु थालिहाल्यो।
ठुलो नेता भएछ।
ए
राम्रो लुगा लगाएर त त्यहाँ त।
हेर्न अलिकति गल्ती गरेछु। 10:25 भइसकेको छ, 3 घन्टा लगभग हामी खनेको भइसक्यो।
शीतल छ जे होस् मकै गोड्नको लागि पानी चाहिँ परिरहेको छैन, धुमिरहेको छ। किसानलाई भगवान्ले पनि साथ दिइरहेछ। पानी पऱ्यो भने सबै झार बाँच्छ, त्यसकारण पानी नहोस् भनेको।
खिचापा मैले
यसरी हामी खटिरहेको छौँ।
घुम्बाले आएन खो घुम्बाले न।
बेसाले नाचिमेसो नाचिमेसो खाउँ।
छेक्यौ न उन्तै छेकेन।
यहाँ छैन। एउटा एउटा खाऊ।
यो पनि श्रमै हो। जय श्रमदान।
पानी यहाँ छ कि खाऊ न। ल्याएको छौँ हामीले
हाम्रो अग्रजहरू हुनुहुन्छ बखतराम राई, गोठीमन राई, जितबहादुर परियार सेवा।
हामी छौँ है सबैजना यहाँ श्रम गर्दैछौँ।
अवश्य पनि एकछिनपछि गीत पनि गाउँछौँ।
देश विदेश बस्ने साथीहरू। अग्रज त मै होला, 66 वर्ष पुग्यो, त्यहाँ के त
स्वयं बाबु टिपो खाना टिपो।
खुडा झन् 70 छुडा होला न बुढा न।
किसम अग्रज सबभन्दा ज्येष्ठ चाहिँ यहाँ बखतराम दाई हुनुहुन्छ।
खुडा 70 पुग्यो हाम्रो बखतराम सिंह
सुइमिम्पा, छोरीको नामबाट सुइमिम्पा भन्छौँ। हिजो चाहिँ हाम्रो भूपेन्द्र कोपा हुनुहुन्थ्यो सबभन्दा ज्येष्ठ।
66 चाहिँ 66 त मै पुगिसकेँ।
हजुर,
ए बडे चिया दिएको नि लासिमबा नि।
यसरी जोस बढेको छ।
हाम्रोमा खाना यस्तै छ। दिनको 500 दियो,
हो वा नाइ।
हो
दिनको 500 दिएर यसरी मान्छे हालेको छु भन्नु अनि पो चित्त बुझ्छ त।
मल कोल्यो न यो सेना हो
5 घन्टा लागा मैले सकाउँथे, 5 होइन 6-7 घन्टा पो लाग्यो के ओडा
यस्तो छ मकैको बिरुवा, सक्रिय साथ खट्दैछौँ। जे होस् मौसमले पनि साथ दिएको छ, घाम लागिरहेको छैन, पानी पनि परिरहेको छैन, शीतल छ मौसम।
पुराको हान भनेको न बाबु बाबु
आकाशतिर यस्तो छ बादल। जे होस्
आफ्नो हजारमा लुङसुङको मात्रै नाका
हामी लगभग 7 बजेदेखि थालेर दुर्खलको मेलो 5 घन्टामा अन्तिम अन्तिम गरेका छौँ। अहिलेसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। हेर्नुहोस् मकैको बिरुवा, यो बिचको जग्गा मेरो पर्छ, परको घरदेखि यतातिर देखेको चाहिँ दुर्जन भाइको।
रेडियो नेपाल बन्द, रेडियो नेपाल बन्द।
भन्न पाएन हेर्न 11 बजी आसपास थियो नि
समाचार रियासीको पार छैन,
बजेको छैन रहेछ, बजेको छैन भन्दा
बजेको छैन समाचार पनि रियासी नि। कति बजेको?
नाकुसे सुन्दा कापी जिकेको वडा ढोइस्टा आएछ ल
हामी लगभग 7 बजेदेखि 8 9 10 11, 8 9 10 11, लगभग 11:45 भइसक्यो।
खाना पनि छानेको मेलो
धेरै खनिसक्यौँ। जे होस् मौसमले पनि साथ दिएको छ। आकाशमा कुहिरो मतारे पनि शीतल महसुस भएको छ। काम गर्नलाई धेरै राम्रो भइरहेछ। यस्तो छ मकैको बिरुवा, हेर्नुहोला, राम्रै छ। यसपालि चाहिँ उब्जनी हुन्छ होला। अब छिनेकी हामी विश्राम गर्नेछौँ, चिया पानी खानेछौँ, रेस्ट गरेर जोडिनेछौँ।
सुरुवालले भुर्सा भुर्सा
आजकल भोलि
सम्पूर्ण दाइहरू, फुपूहरू, बहिनीहरू, नानाहरू, छ्यामाहरूलाई धन्यवाद छ।
त्यो नमी भइदियो
चलाउने पनि हो आनन्द चित्तले।
झेल्न नि बाफै र बाफ्रे पालो हुम्रो पनि भाउ टाबो नटाबो कि जेम्न म पाल्नु दिएको हाम्रो साथी भनाइ सक।
लङ्गदला अमिनेममा एकचोटि भाउजू निकै मोटाएको थियो।
भाउजू न म तामाङ भएपछि हाम्रो साथी भन्नु उषाको
हजुर,
यो कान्छेले बुवाले डल्लै निकाल्यो, बुहारी मोटाएको मोटाएको अमिनेममा।
होइन होइन, छाटामै।
कना ढेकुवा नडिङ्गे
हेर्नुहोस् है, मेरो घुरेन बारी फौजी किरा पनि लाग्नु थालेको छ।
हुकुम हुँदैन।
छ्यामाले चाहिँ मकै छाट्दै हुनुहुन्छ। हामी चाहिँ सम्पूर्ण दाइ दिदीहरू बुहारीहरू खनिरहेका छौँ।
सुदर्शनमा छाटामै यो
बलन्तामा आउने सम्पूर्ण जागिराहरू यहाँ बसिसकेपछि यहाँ माया लाग्यो भन्ने कुरा हाम्रो फुपूले ल्याउँदै हुनुहुन्छ।
जे
यो वास्तविक कुरा हो। यहाँको वातावरण, यहाँको समाज, यहाँको हावापानी भनेको अति बिर्सन नसकिने। यहाँबाट सोह्र भइसकेर गइसकेपछि रुई जान्छ। पानी नपरेको हुनाले राम्रो भयो, झार चाहिँ नमरे पनि दरफरिने भयो, नभए यो बारीमा जहिले पनि खन्दाखेरि, जोत्दाखेरि, मकै छर्दाखेरि पानी पर्ने। एक महिनामा 4 हप्ता हुन्छ, 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ के को लागि अरे हाम्रो दाइले भन्नुहुन्छ है।
पेटलाई देशको लागि देश बचाउन।
देश बचाउनको लागि खटेका छौँ। हिजो हामी आइतबारका दिन बिहान 6:30 बजेदेखि बेलुका 6 बजेसम्म खटेका थियौँ। यो भिडियो आइसकेको छ। आज चाहिँ हाम्रो पेटको लागि गर्दैछौँ है साथीहरू, देश विदेश रहनुभएका साथीहरू हेर्नुहोला। आफ्नो पनि काम भ्याउँछौँ, थकित भए पनि हामीलाई जोस आएको छ। तपाईँहरूको साथ सहयोग अनि आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। हामी खुसी छौँ। यहाँ हाँसिराख्नु भएको छ हाम्रो छोरी चेलीहरू, आमाहरू,
मगे मन जरा मिखाइएन।
कर्मचारीहरू। बिहान भयो स्वच्छ बलम्ताको केन्द्र स्थित हाम्रो महाकाली देवी परिसरमा मर्निङ वाक जाने कर्मचारीहरू अनि बेलुकाखेरि इभिनिङ वाक गर्नु जाँदाखेरि एलौरमा जान्छन्।
उता जाऊ त, उता क्या
त्यसकारण त यहाँको हावापानी, यहाँको मौसम, यहाँको समाज भनेको कुरो अवश्य पनि उहाँहरूलाई राम्रो लाग्छ। यहाँ तरकारीको लागि किनेर खानु पर्दैन अनि डेरा भाडा पनि तिर्नु पर्दैन, फ्रीमा पाएका छन्। त्यसपछि बलन्ता भनेको स्वर्ग हो। हामी त कहाँ कहाँ आइपुग्यौँ, न यहाँ गर्मी हुन्छ न जाडो हुन्छ, यहाँ हामी छोडेर जानु मन लाग्दैन भन्नुहुन्छ। यो वास्तविक कुरो हो। मधेसी मास्टरहरू भन्छ त, बलन्ता माझगाउँ आउनु जागिर खानु हाम्रो भाग्य हो, यहाँ त स्वर्ग हो, पानी पनि कति स्वच्छ, फ्यान पनि चाहिँदैन, हामी गर्मीमा पाकेर बस्ने मान्छे, फ्यान चलाएर बस्ने मान्छे
होइन रिनामबाट।
आम्मो ओ जबरा के साह्रो लुट्के।
भनेर त्यो वास्तविक भनेको हो नि त। यहाँ भाडा पनि लाग्दैन, तरकारी पनि माग्दाखेरि पाइन्छ।
आछेमाले विदेश जानलाई लुट्नु गए। तपाईँ धेरै वर्ष भयो सरुवा माग्नुहुन्न भन्दा अह म मन परेन, म यहीँ बस्छु भने कि विदेशहरूले।
हो र?
पहिलोचोटि बलम्तामा आउँदाखेरि पहिले पहिले हाम्रो बाजे
विजय हाम्रो कोपिला बाबु बस्छ नि,
ए अँ,
पुर्खाहरू बस्दाखेरि बलम्तारी मूर्ख ठाउँ हो, त्यहाँ मान्छेलाई ख्यालख्यालमा मारिहाल्छ, बोल्नु हुँदैन भन्थे।
सोधेको म। अह अब त मान्छेले चिनिसक्यो सबै, अनि दवा काउँछ भने पनि
तर यहाँ बसिसकेपछि, यहाँ जागिर खाइसकेपछि, यहाँको वातावरणसँग समाजसँग भिजिसकेपछि माया बस्यो।
उही चल्ने,
यहाँको हामी जनता जति पनि छौँ माया गर्छौँ।
यो त हरेको मान्छे जस्तो।
अनि सरुवा हुने बेलामा रुई रुई जान्छ, पहिला दर दर आउँछ, पछि रुई रुई जान्छ। यो वास्तविक कुरा हो।
गोरु हातले हँसाउने जसको
त्यो हो यो चोपरा यो कस्तो यो च्याम्पाको
ए
यो त सुन्नु लाग्छ।
है
म त बलम्ताको केटासँग पो बिहा गर्नु मन पऱ्यो, मन परेको छ गर्ने एउटा केटीले।
आँगा चोप्रा साह्रो सजिलो हे काका छाक वाला झेको हो।
हजुर।
बलम्ता केटा बिहा गर्नु नि भएन।
हो मिल्छ भने
मलाई त बलम्दै बिहा गर्नु मन पऱ्यो, बलम्दा केटा भेट्नु भयो म जाने थिएँ पहिला, यो के भारी बोक्नु भन्दै थियो
हुनुपर्छ यो
भन्दै
केटीले।
हो।
अनि
आच्छा,
र तैपनि अब
त्यसो त भनेनलाई
भन्छ मिरे
हो हो, म
बलम त म पहिला जानु पाए भारी नबोक्ने मेरा
किन बलम्ता माझा गाउँ आइपुगेर पो केही लाग्दैन,
दाँतदेखि के
पहिला पहिला छेमिरहेको नि के छटिने काप्ने सबै मिराएको नि
ए मन भयो जेठी भयो
भनेको
है।
यहाँ आउनुलाई जसुकै नाम वास्तवमा
अब छैन के मिरे पहिला नै मिराएको नि।
है बहिनी हो, हामी त बुढो भयौँ, केटाहरू छैन भन्ने।
हो। बलम्ता आउनुलाई यस्तो इच्छा राख्छन्। गुरुलोमा सोमा मकै गोड्नु नेपाली भाषाबाट, चाम्नी भाषाबाट गुरुलेमा सोमा,
गेममा पालिरहेको है।
गुरुलेमा सोमा,
सोमा ढोमा
सोमा ढोमा, बोखा ढोमा, गुरुलेमा सोमा।
बोखा ढोमा
ए गुरुलेमा ढोमा होइन, मकैलाई खनिँदैन, अवश्य पनि बारीलाई माटोलाई खनिन्छ।
बोखा ढोमा
चिस्नो बोखामा ढोमा, गुरुलेमा सोमा भनेको मकै गोड्नु अनि बारीलाई खन्नु। बुझ्नुहोस् साथीहरू, भन्छ मान्छेले मकै ढोमा, मकै ढोमा होइन, मकैलाई सोमा, सोमा भनेको गोड्नु।
सोमा
केरा पाकेछ अनि खाँदैछ नि त त्यहाँ। मसी कम के कम पाकेको छ? मसी किन थाहा छैन त?
औ त्यो हामी बोकेको है।
तपाईँले के चोरेन भने चोरेको आएको ढुङ्गाको के
ओको पामुनाम बाजे रोसो आसेनाम बाजे भेटियो नि। खाना खाना रोटी त
तेरा
कहाँ कहाँ साल चोडा मिठो हाँसोको लुङ चोडा मिठो हाँसोको लु।
किन
आजकल सब चोढार न ओखालो यो चान्याको भेटेको कान रमिला बाबु चान्याको त्यो
मौसम यस्तो छ, मकै गोड्ने धमाधम छ। हाम्रो बलम्ताको केन्द्र माझागाउँ स्थित क्याप्टेन परशुराम पद्मा राई उच्च माविको अगाडि हाम्रो ज्ञान बहादुर राई ज्ञानको घरको बिचमा मेरो घर पर्छ। बिहान 7 बजेदेखि मकै गोडेर अहिले करिब करिब 9 बजेर 20 मिनट भइसकेको छ। 8, 9, 2 घन्टामा यति धेरै खनिसक्यौँ।
अलिलाई सजिलो त्रेरुङ
हामीलाई माछा के
माउै ए माउै
है
अनि पोग्नेलाई खेरला पुछा चाहिँ टाल्दैन
आएन त्यसका मिसिन के
आसे दाजुभाइ बा बेलुका
होइन आएन, त्यो कुरो भएन।
ए
एकाद्रा दिन
केन्द्रमा अवस्थित मेरो यो घर जग्गा जमिन
एक एक दुवामा भरेर बस्नु क्या।
नाना बसे
साठी।
स्यासेन।
गाह्रो छ।
किराँत चामलिङ बस्ती हाम्रो जितबहादुर कासिम पनि इलानाका प्लिस्यासे येनान्यो रुडुन्ची।
ए बोखाम जोग्मे आसेको खानु जे भन्नु
किराँत रुडुङटुङमा बलमता छोको रापाको ऐना ओडा रिलुङ हिसुङ लेट्यासे इला पनि लेट्यासे खैनी रुडुङ तारे किनु मात्रै रुडुङ चामलिङ टाप्लिसी मेना लुङपला तालपिसी दोसमसा रुडुङ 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 सोला सोडुङ ओडा खानी लो कासिम काजिमनाका लिएर झारा लुङपा साम्पा प्लिसेको मडेसे मास्टर पनि प्लिसेको।
करेला मम्मी क्या फिपा छ पायो सासिन क्या फिपा छ पायो आटुपा इटो पनि
का वडा कार्यालय गएको,
गरी खायो त्यति
वडा कार्यालय जाँदाखेरि आएको छैन भन्यो है।
एउटा खुर्सी पनि सबै खुर्सी
म घुस्रो घुस्रो
फौजी किरा आर्मी वर्मको लागि यो मकैलाई सताउँछ।
म घुस्रो घुस्रो आएर आफ्नै मान्छेलाई भने थाहा हुँदैन।
यसलाई नियन्त्रण गर्नको लागि हाम्रो वडाबाट पालिकाद्वारा वडामा आएर हामी विषादी पाउनुपर्ने अहिलेसम्म आएको छैन, जानकारीमा आएको छ।
गएपल्ट
अस्ति कृषि प्राविधिकसँग पनि भेटेर कुरा गरेको। अहिले चाहिँ हाम्रो वाइमिबुङ कृषि समूहको कृषि सामग्रीहरू किन्नु पठाएका छौँ। विशेष गरेर हाम्रो कृषि सदस्य बलकृष्ण राई र हाम्रो कृषि प्राविधिक मेघजन रोकाए जानुभएको छ, केही दिनमा आउनुहुनेछ।
अनि जग्गा अब कता बाँधेर हुन्छ अनि के
भुँडी पाएको छैन।
मौसम शीतल छ, जस हामी श्रमकर्तालाई
चेनामा इटो इटो ङैमाटा मात्रै होला है।
शीतल महसुस भएको छ।
चेनामा चेनामा ङैमा रे
हाम्रो चामलिङ भाषाबाट लट्टेलाई चेनामा भन्छौँ।
गाउँ खिलो पनि मेलो
यो हो चेनामा राख्नुपर्छ, किनभने सुँगुरलाई चारो हुन्छ,
हो। यो म ठाउँ उसको यहाँ
यो आफै उम्रिन्छ। यसलाई जोगाउनुपर्छ केही केही मात्रामा, धेरै बाक्लो नभए पनि।
बाख्रा बाख्रा नाना बाख्रा सिजौँ नि एउटा बाख्रा नै सिजौँ तर जम्माबारी बाँधेर
हामी लगभग अब सिद्ध्याउने तर्खरमा छौँ,
त्यो नसाह्रो।
अब धेरै बेर लाग्दैन, लगभग 30 मिनट 25 मिनट लाग्नेछ। मौसमले साथ दिएको छ मकै गोड्नुको लागि। जोस झार चाहिँ नमरे पनि दरफरिने भयो।
डुबना दादा पाइस्यो कुइमा थिए जम्मा कुम्बान हालमा कुम्बान जम्मै होर्छ सानी
कोही मात्र हजुर ल
डुबना झन् जम्मा नपाइसक्यो पाइस्यो कि पेनाका उजारा ढास्यो।
हजुर।
कोदालो लिन त आउनु भएन, मैले मात्रै भयो। को आउँछ हो र म हैरान भएको गिले पछि खनाइन बोल्नु त आइसक्यो न यता के हाल्यो अब के पाउटी एउटा मेरो चाहिए पनि हामीले
फिक्स टाइममा सक्यो। हाँस्दै बोल्दै दुई दिन बाँचिन्छ माया, कति दिन बाँचिन्छ झनै नाचिन्छ, यसै नाचिन्छ। 6 महिना बर्खा 6 महिना हिउँदो, आगुन्टोको मर्दोको जिउँदो, बाँचेको छु र यो बोली सिसेकालाई काटी जो गोली। सबै सबैमा धन्यवाद। मलाई सहयोग गर्नुहुने हाम्रा बुहारीहरू लगायत हाम्रा छोरीचेलीहरू, हाम्रो फुपै, हाम्रो छ्यामै, हाम्रो दाजै, हाम्रो गृहमन्त्री सबैलाई हाम्रो अग्रज भविष्यको हामी उहाँलाई नेतृत्व दिनेछौँ। श्रम संस्कृति पार्टीबाट बखतराम राई पनि खट्नु भएको छ, सबभन्दा ज्येष्ठ हुनुहुन्छ। त्यसपछि हाम्रो मम्मी नेम्पा गोठेमा राई। सबैलाई धन्यवाद दिँदै हेर्नुभएकोमा अहिलेसम्म लाइक सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। अब हामी खाना खान्छौँ। धन्यवाद, नमस्कार। हामी सक्यो हाम्रो काम, मकै गोड्ने काम।
Thanks for watching video. Subscribe me, like, comment and share. Get notification.
Click, don't forget,
Click bell icon to all. See you next video. Okay, bye bye.